यो कोकाहा खानेपानी आयोजना भाग 1 को टुचनको जुन पाइप छ यो खोलामा म तपाईँलाई जुमिङ गरेर देखाउँछु। एकदमै सानो देखिन्छ, तल तल छ यो। यस्तो खतरा तरिकाले चाहिँ अप्ठ्यारो ठाउँमा पनि यसरी बनाइएको छ। अहिले चाहिँ हामी देखाउन चाहन्छौँ दर्शकवृन्द, अहिले यो पारिपट्टिको जुन यो छ, यो पारिपट्टि धनकुटा साँगुरीगढी वार्ड नम्बर 10 पर्छ। यो ले चाहिँ तपाईँको धारापानी भन्छ। यसको मुनि नै पर्छ कोकाहा खानेपानी को जुन चाहिँ मुहान क्षेत्र। यसरी चाहिँ हामी यो जङ्गल र भिर पहराको बाटो भएर चाहिँ हामी यसरी ल्याएको छौँ भने अब यो दोस्रो चरणको फेरि पनि पाइपहरू तल ल्याइसकेका छौँ भने अहिले हामी स्वरादेखि ओह्रालो लाग्दैछौँ। र यहाँनिर एकदमै भूगोल अप्ठ्यारो छ। यहाँ श्रमदाताहरूले अझ पाइप तान्ने काम गर्दै हुनुहुन्छ र यहाँनिर भूगोल अत्यन्तै अप्ठ्यारो छ। यहाँबाट चिप्लियो भने सायद यो पाइपसँगै मान्छेको पनि अलिकति दुर्घटना हुने धेरै सम्भावना हामी देख्न सक्छौँ। यति धेरै अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो भूगोलमा पनि यसरी श्रमदाताहरूले चाहिँ खानेपानी धरानको जुन खानेपानी समस्यालाई समाधान गर्नको लागि भनेर श्रमदाताहरू चाहिँ उत्साहका साथ यसरी जोखिम मोल्दै काम गरिरहनु भएको हामी देख्न सक्छौँ। यति बेला यहाँनिर अत्यन्तै यो भूगोल चाहिँ अप्ठ्यारो छ, जहाँ चाहिँ हामीले यो भिडियो सम्प्रेषण गर्न पनि अलिकति अप्ठ्यारो हुने, खिच्नले पनि अप्ठ्यारो हुने खालको भूगोल छ। तैपनि यहाँनिर यसरी लागि परिरहेछन् उत्साहका साथ श्रमदाताहरूले। अब हामी ओह्रालो पाइपलाई चाहिँ ओह्रालो हामी लाग्दैछौँ, ओह्रालो झर्दैछ। यो ओह्रालोमा पानी खानेपानीको लागि भनेर यसरी श्रमदाताहरू चाहिँ जुटिरहनु भएको छ। तर यहाँ अत्यन्तै जोखिमका साथ पाइपलाई चाहिँ विस्तार गर्नको लागि ओह्रालो लाग्दैछौँ। यो ओह्रालो जाने क्रम चाहिँ जारी छ। यो दोस्रो चरणको खानेपानीको पाइप लाइन हो र अहिले चाहिँ यहाँनिर पुगिरहेछ यो जङ्गलमा।
दाजु, हजुरको त्यो माइक चाहिन्छ?
यस्तो
ए आमा, ए आमा, आमा, उहाँ दाजुलाई माइक जिम्मा दिनुहोस् त।
ल यति धेरै श्रमदाताहरू यस्तो अप्ठ्यारो भूगोलमा पनि यसरी काम गर्दै हुनुहुन्छ। ल यहाँ माथिबाट पाइप अर्को टोलीले झार्दै हुनुहुन्छ, झारिसक्नु भएको छ यहाँनिर। अब हामी भिरमा जाँदैछौँ। हाम्रो प्रसाद सरले यहाँ गाइड गर्नुहुन्छ।
ए मूल बाटो यो माथिबाट आउने, अब तलतिरै झर्ने होइन हामी, मुनि मुनि।
हजुर यो बाटै बाटो यस्तो हो। सीता दिदी एकदमै अप्ठ्यारो बाटो। कोकाहा खानेपानी आयोजना 2 यो। ल यहाँ अहिले केही बेरको लागि चाहिँ ब्रेक, खाजा खाने काम चाहिँ भइरहेको छ। यस्तो अप्ठ्यारो भूगोलमा पनि श्रमदाताहरू।
ब्रेक लगाइदिएको मलाई लाउनु यहाँ
ब्रेक ड्यामैसँगले यसरी साह्रै अप्ठ्यारो ठाउँ छ है यो। धेरै जोखिम छ। यो जोखिम मोल्दै पाइपले विस्तार गर्ने काम चाहिँ भइरहेको छ।
हो त्यहाँबाट
कोकाहा खानेपानी आयोजना दोस्रो।
डोरी चाहिँ यसरी यसरी उँधो तानिन्छ अनि हो त्यहाँ समाउनु ल बिस्तारै ल।
नठेल्नु है कसैले पनि अहिले, उहाँले बिस्तारै लान्छ। तपाईँहरू त थाम्ने मात्रै, उँभो उँभो तान्नु क्या।
ए तपाईँलाई लाग्छ त्यहाँनिर, लाग्छ लाग्छ। ओ दिदी, ओ अलिअलि तपाईँलाई लाग्छ। हो त्यो छोडिदिनु छोडिदिनु तपाईँले। हो हो त छोडिदिनु छोडिदिनु दिदी तपाईँले।
ल अब यो सिधा यताबाट झाऱ्यो भने मात्रै हुन्छ, यता बाङ्गो यता नतान्नु भने त।
छोडिदिनुहोस् न ल।
एकछिन है।
थाम्नु थाम्नु, बिस्तारै बढाउनुहुन्छ।
थाम्नु ल, थाम्नु ल,
थाम्दै जानु है, नठेल्नु,
थाम्नु मात्रै, थाम्नु मात्रै ल।
थाम्नु मात्रै।
एकछिन है, एकछिन। तल जानु, अलि तल जानु, यसले भ्याउनेसम्म। त्यता नतान्नु, त्यहाँ त्यता थाम्नु ल, त्यहाँ थाम्नु मात्रै त्यहाँ।
अब गुइँचेले नजानु भनेर नजाने, जानु भनेर नजाने। म त अझै साथीहरू पनि ल्याउँछु जाउँ भनेर भनेको मैले। हो नि,
मैले पक्रेको छुइनँ।
ओके
एकछिन है, यो सोचौँ होला हौ।
पर्दैन पर्दैन, आइहाल्छ। एकछिन एकछिन भाइ, एकछिन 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 एकछिन।
कता यो यता ल, ल फेरि अनि फेरि भरे फेरि पङ्गिन्छ नि, यतै ल्याउनुपर्छ।
तपाईँ झर्नु नि पहिला, तपाईँहरू झर्नु,
तपाईँ यता अब यो यस्तो गएको छ कि
त्यहाँ नसमात्नु, छोडिदिनु, यता आउनु।
अलिकति डोरी सारौँ न हौ, एकछिन भाइ, अलिकति डोरी सारौँ न।
बिस्तारै अस्ति है,
ढुङ्गा
ढुङ्गा लड्छ है तल भाइ।
यस्तो अप्ठ्यारो छ।
यो गयो भने त फेरि भयो।
डोरी मिलाऊ, डोरी मिलाऊ, त्यहाँ मजाले
ल हाम्रो मिल्यो। ल
एकछिन एकछिन एकछिन, सबैको मिलाऊ, सबैको
म त रितो पनि हिँड्नु सकिनँ अहिले त। ऐ कहाँ लडी पो हिँड्दैछु, काट्दैछु।
नलड्नु है।
सबैको मिलाऊ पनि है।
धेरै गाह्रो रहेछ नि सम्झना।
हजुर, अघि त जाँगर चल्दै थियो, अहिले त एकैछिनमा जाँगरहरू कहाँ गयो कहाँ गयो।
एकदमै अप्ठ्यारो छ भूगोल पनि होइन यो।
खुट्टा चिप्लेर लेउ पनि परेको रहेछ।
हजुर धेरै यो सावधानीका साथ काम गर्नुपर्ने अवस्था छ यहाँ।
हजुर।
रेडी लास्टै है।
ल
औ छोड्दैन।
मेरो फेरि यो झोला हेर्नु नि वाङ्गै भयो कि। कस्तो त्यो एउटा चेप्ने पिलास नै बोक्नु भुलेछु कि।
पर्ख है भाइ, पर्ख है, एकछिन एकछिन नलडाऊ है।
यो भूगोल अत्यन्तै जोखिम छ, जहाँ कि अगाडि जाने टोली र पछाडि जाने टोली बिच पनि धेरै समन्वय गर्नुपर्ने अवस्था हुन्छ, किनकि अगाडि जाने टोलीहरू सहज रूपले पुगे पनि पछाडि जुन पछाडि आउने जुन टोलीले केही मिस्टेकहरू भएको खण्डमा ढुङ्गाहरू पनि झर्ने सम्भावना हुन्छ र अगाडिकोले लाग्ने सम्भावना भएको कारणले अत्यन्तै यहाँनिर जोखिम छ, लास्टै जोखिम छ।
आइपुगेको छुइनँ है।
अगाडि जा न छिटो।
हाम्रो टिम आइपुगेको छैन, होल्ड है।
अब तैँले थाम।
यो ओह्रालो भूगोल लास्टै ओह्रालो।
ठिक्क दुईटा भाइ पानी पो बोक्दै हिँडेको रहेछ। हाम्रो पानी चाहिँ हामी बोक्छौँ, जाऊ भनेर पठाएको।
ए होइन, पानी छ हाम्रो।
होइन, दुईजना भाइले पानी
खानेपानी यसरी, खानेपानी चाहिँ यसरी उहाँहरूले डेलिभरी गर्दै हुनुहुन्छ बिच बाटोमा। साह्रै अप्ठ्यारो भूगोल, लास्टै अप्ठ्यारो भूगोल। हाम्रो
रेडी हो सबैजना?
कान्छो श्रमदाता, हाम्रो नियमित कान्छो श्रमदाता है, उहाँ चाहिँ पाइप तान्दै हुनुहुन्छ। उहाँ एकदमै किचनमा पनि धेरै पर्फेक्ट हुनुहुन्छ। हामी धेरै जसो उहाँले यहाँ देख्छौँ। आजै पाइप तान्दै हुनुहुन्छ है, साह्रै अप्ठ्यारो।
गाह्रो अप्ठ्यारोलाई पनि सजिलोमा परिणत गर्दै।
हाम्रो धरान 17 टिएलओ अध्यक्ष हुनुहुन्छ, उहाँले पनि आज श्रमदानमा सहभागी हुँदै हुनुहुन्छ। एकदमै यो भूगोल भिरालो छ, जहाँ एउटा पाइप खस्यो भने चाहिँ धेरै क्षति हुने, दुर्घटना हुने सम्भावना छ। तैपनि आफ्नो ज्यानलाई जोखिममा राख्दै भए पनि यस्तो जोखिम मोल्दै श्रमदाताहरूको यो उत्साहलाई सम्मान गर्नुपर्छ दर्शकवृन्द है। जसरी
जमाई रेडी।
हामी लगिहाल्छौँ नि। यस्ता नाथे। ब्रेक लाग्यो, ब्रेक
ब्रेक लाउँ त, ब्रेक लाउँ ल। बिस्तारी
यहाँदेखि चाहिँ ओह्रालो भूगोल पर्छ है।
अनि अगाडिको लडिदिनु भयो भने त अनि पाइप सुल्किएपछि गाह्रो भएन।
त्यही भएर थाम्नु भयो है तपाईँहरूले चाहिँ।
तलतिर नहेर्ने।
त्यसो होइन, यसरी तान्नु न तपाईँ चाहिँ, यसो गर्नु क्या, हो त्यसरी बिस्तारै अडियाउनु क्या। ल
जुत्ता पो चिप्लिँदैछ त। बिस्तारै झर्ने धान्छु, साह्रो पर्छ है खुट्टा। म त पर्दैन
आराम हुन्छ।
यहाँनिर त यतिकोमा त हामीले सक्थ्यौँ, छोरा मान्छेहरूले साथ दिँदा। अब यहाँ तलतिर छ अनि सकिँदैन।
ए ओहो, बिस्तारै बिस्तारै, ओहो बिस्तारै। आमामा, यसले त पिल्साउँछ नि त। हैट, पिल्साउनु भएछ उहाँको खुट्टा। हेर्नु हेर्दा कति सजिलो हुन्छ दर्शकबिन, कति काम गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। अलिकति मलाई चोटपटक पनि लागेको छ है।
स्टप, स्टप। यहाँ बहिनीलाई चोट लाग्यो बिचरा, अलिअलि।
यतिकै
भरै भाइ, अनि यता बाइकवालाहरू यतै आउनु पर्ने।
साह्रै यस्तो बाटो अप्ठ्यारो छ है, तैपनि उहाँलाई चाहिँ त्यतिकै पठाइदिनु कि, ऊ यहाँ मेडिकल टिम छ कि, उहाँले चोटपटक पिल्सिनु भएछ खुट्टामा ढ्वाङ्गै।
हिँड्नु न अब एकछिन।
अनि यस्तो बाटो अप्ठ्यारो छ है। कोका खाने पानी आयोजना भाग 2, दोस्रो च्याप्टरको यो चाहिँ श्रमदान। योभन्दा पहिला चाहिँ मुहानदेखि हामी यहाँसम्म आएको छ। अब यहाँदेखि फेरि आज कतिसम्म पाइप लान सकिन्छ।
तान्ने होइन, पछाडिकोले पनि साह्रै के अरे ठेल्ने होइन है, आस्तै तरिकाले।
चोट लाग्यो, घटना भयो भने जसलाई लाग्छ उसलाई दुख्छ, परिवारलाई दुःख हुन्छ।
आफूले आफ्नो टिमको लागि
ढुकुरे रमाउँछ फेरि क्या, ढुकुरे रमाउँछ, रमाउनु दिनु हुँदैन ढुकुरेलाई।